एसई रिटोटलिङको रिजल्ट भर्खरै बोर्डले प्रकाशित गरेको छ। हो साथीहरू, भर्खरै एसई बोर्डले रि-टोटलिङ जो जो साथीहरूले आफूलाई चित्त नबुझेको मार्क्समा रि-टोटलिङ गर्नुभएको थियो नि पर सब्जेक्ट 500 रुपियाँ तिरेर, उहाँहरूको भर्खरै रिटोटलिङको रिजल्ट पब्लिस भएको छ। म अहिले तपाईँलाई यहाँ देखाउँदैछु, भिडियो हेर्नुहोला अन्तिमसम्म। को को साथीहरूको कति जिपिए आयो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यसै भिडियोमा हेर्न सक्नुहुन्छ। सम्पूर्णको रिजल्ट हेर्ने तरिका भनेको यही हो, तपाईँले वेबसाइटबाट हेर्न मिल्दैन। तपाईँले यो भिडियोमा म तपाईँलाई सम्पूर्णको रिजल्ट राखिदिन्छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। ढिला नगरिकन विषयवस्तुतिर लगे तपाईँलाई। तपाईँ स्क्रिनमा देखिरहनु भएको छ, टपमा लेखेको छ एसईई 2080 फर्स्ट लट रि-टोटलिङ भनेर लेखेको छ। तपाईँको फर्स्ट लटको चाहिँ आएको साथीहरू, जो जो साथीहरूले तपाईँको 15 गते 16 गते नै 17 गते नै फर्म भर्नु भएको थियो रिटोटलिङको, उहाँहरूको चाहिँ फर्स्ट लटको रिजल्ट आइसकेको छ है। तपाईँ यहाँ देख्न सक्नुहुन्छ सिरियल नम्बर 1 देखि 14 नम्बरसम्म, अनि तपाईँको बुक नम्बर पनि भनेको छ, यो सब्जेक्ट हो, तपाईँको सब्जेक्ट कोड हो यो। त्यसै गरी तपाईँको इक्जाम रोल नम्बर भनेको सिम्बल नम्बर हो, अल्फाबेट पनि तपाईँको यहाँ देख्न सक्नुहुन्छ र सब्जेक्ट कोड पनि छ। फेरि यहाँनिर बुक नम्बर पनि छ, सब्जेक्ट कोड पनि छ। त्यसै गरी यहाँनिर DOG लेखेको छ है। तपाईँको अप्टेन ग्रेड हो, तपाईँको कति आयो ग्रेड भन्ने कुरा जिपिए पनि साइडमा लेखेको छ। यहाँ तपाईँको पास हुनेहरूको मात्रै तपाईँको जिपिए हुन्छ, फेल हुनेहरूको चाहिँ यहाँनिर भनेको मतलब तपाईँको जति मार्क्स आयो त्यति नै छ भने तपाईँहरूको यहाँ हुँदैन भनेर बुझ्न सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ आफ्नो सिम्बल नम्बर र अल्फाबेट म्याच गर्नुहोला र तपाईँको कुन सब्जेक्ट तपाईँले रि-टोटलिङ गर्नुभएको थियो त्यो कुरा हेर्नुहोला र तपाईँको ग्रेड कति आयो यहाँ तपाईँ देख्न सक्नुहुन्छ है। 1.6 भनेको पास हो साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँको यहाँनिर एनजी आएको मात्रै फेल हो साथीहरू, एनजी छैन साथीहरू, एनजी नआउँदासम्म फेल हो, एनजी आएको फेल हो र तपाईँको यहाँनिर रि-टोटलिङ गर्दाखेरि तपाईँ पास हुनुभएको छ। जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ, म तपाईँलाई भिडियो एकदम लामो हुनसक्छ र तपाईँ सम्पूर्णको म स्टेप बाई स्टेप देखाउँछु। तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ है। 15 सिरियल तपाईँको सिरियल नम्बरदेखि 30 नम्बरसम्म हेर्नुहोला। यो बिचमा तपाईँको सिम्बल नम्बर पनि म्याच गर्नुहोला, अल्फाबेट म्याच गर्नुहोला र तपाईँको ग्रेड कति आयो, जिपिए कति आयो यहाँ हेर्न सक्नुहुन्छ। धेरै साथीहरूको ए प्लस पनि देखेँ मैले यहाँ, बिबी देखेँ, सी देखेँ। यी सम्पूर्ण पास हुनेहरूको मात्रै यहाँ आउँछ, फेल हुनेहरूको चाहिँ आउँदैन है। जो जो साथीहरूले चाहिँ अलिक ढिलो गर्नुभएको थियो रि-टोटलिङ, उहाँहरूको दोस्रो लट आउँछ भनेर बुझ्न सक्नुहुन्छ। स्क्रिनसट लिनुहोला। नम्बर 31 देखि 45 नम्बरसम्म तपाईँको यस बिचमा तपाईँको सब्जेक्ट कोड हेर्नुहोला, सिम्बल नम्बर पनि हेर्नुहोला र तपाईँको अल्फाबेट म्याच गर्नुहोला र तपाईँको सब्जेक्ट कुन सब्जेक्टमा तपाईँले गर्नुभएको थियो सब्जेक्ट पनि म्याच गरिसकेपछि तपाईँको यहाँ ए प्लस आएको छ, सी प्लस आएको छ, कति साथीहरूको आएको छ, आफ्नो सिम्बल नम्बर म्याच गर्न सक्नुहुन्छ। त्यसै गरी 46, 47, 48 सिरियल नम्बर हेर्नुहोला, यसबिचमा सब्जेक्ट हेर्नुहोला र तपाईँको अल्फाबेट हेर्नुहोला। तपाईँको यहाँ ए प्लस पनि देखेँ मैले, धेरै ए प्लस भनेको 4 जिपी पनि आएको छ, कुन सब्जेक्टमा हो साथीहरू यो सब्जेक्ट कोड पनि हेर्न सक्नुहुन्छ र स्क्रिनसट लिनुहोला है। तपाईँको अझै छ, म तपाईँलाई स्टेप बाई स्टेप देखाउँछु, स्क्रिनसट गर्दै गर्नुहोला। जो जो साथीहरू पास हुनुहुन्छ उहाँहरूसम्म भिडियो पुऱ्याइदिनु होला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। तपाईँ यहाँ अझै देख्न सक्नुहुन्छ। सिरियल नम्बर 49 देखि 66 नम्बरसम्म हेर्नुहोला, सिम्बल नम्बर हेर्नुहोला, अल्फाबेट हेर्नुहोला, सब्जेक्ट कोड हेर्नुहोला र तपाईँको GPA A plus, A B, A B, A C धेरै राम्रो राम्रो मार्क्सहरू आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ ग्रेडहरू एकदम राम्रो आएको छ, जिपिए पनि एकदम राम्रो आएको छ। जो जो साथीहरूको रि-टोटलिङ गर्नुभयो उहाँहरूको धेरै साथीहरूको चेन्ज भएको छ। सिरियल नम्बर 66 देखि 83 नम्बरसम्म हेर्नुहोला, सिम्बल नम्बर म्याच गर्नुहोला, अल्फाबेट म्याच गर्नुहोला, सब्जेक्ट कोड पनि हेर्नुहोला र तपाईँको मार्क्सहरू चेन्ज भएको यहाँनिर देख्न सक्नुहुन्छ। 83 देखि 98 नम्बरसम्म तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सिम्बल नम्बर हेर्नुहोला, अल्फाबेट हेर्नुहोला र सब्जेक्ट कोड हेर्नुहोला, कुन सब्जेक्टमा तपाईँले रि-टोटलिङ गर्नुभएको थियो र तपाईँ यहाँ चेन्ज भएको ग्रेड पाउन सक्नुहुन्छ। साथीहरू तपाईँले 1 नम्बरदेखि 98 नम्बरसम्म भनेको फर्स्ट लट भर्खरै कक्षा 10 को चाहिँ एसईको चाहिँ तपाईँको भर्खरै रिजल्ट आएको छ रिटोटलिङको भने तपाईँहरूको जो जो साथीहरू यहाँ पास हुनुभयो, जो जो साथीहरूले रि-टोटलिङ गर्नुभएको थियो, जो जो साथीहरूको यहाँ सिम्बल नम्बर छ उहाँहरू सम्पूर्ण पास हो। जो जो साथीहरूको सिम्बल नम्बर छैन उहाँहरूको चाहिँ आएन, कन्स्ट्यान्टै बस्यो, जति आएको थियो अथवा एनजी आएको थियो भने एनजी नै हो रहेछ भनेर बुझ्न सक्नुहुन्छ। होइन तपाईँले यो चाहिँ अथवा फर्स्ट लटको मात्रै रिजल्ट आएको हो साथीहरू, दोस्रो लटको फेरि आउने बाँकी छ, तेस्रो लटको पनि आउने बाँकी छ। तपाईँहरू केही दिन धैर्य धारण गर्नुहोला, रिजल्ट तपाईँको छिटै आउँछ भन्न चाहन्छु। सम्पूर्ण साथीहरूसम्म यो भिडियो पुऱ्याइदिनु होला। जो जो पास हुनुभयो उहाँहरूको मात्रै यो रिजल्ट आएको, फेल हुनुहरूको चाहिँ रिजल्ट आएन भनेर बुझ्न सक्नुहुन्छ। सम्पूर्ण सामु यो भिडियो पुऱ्याइदिनु होला, भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु।